नमस्कार। अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म सञ्जना श्रेष्ठ। सुरुमा मुख्य खबर। माघ 11 गतेको संसद बैठकबाट चिकित्सा शिक्षा विधेयक पारित हुने नेकपाका नेता भट्टराईको दावी। सत्ताको कबरले नेकपाका नेताले विवेक गुमाएको कंग्रेस नेता विश्वकर्माको आरोप। चिकित्सा विधेयकमा सिटिभिटीलाई जोडेर राखिएको बुँदा तत्काल हटाउन कर्मचारी संगठनको माग। प्रमाणपत्र तह फेज आउट गर्दा मध्यस्तरका जनशक्ति उत्पादन गर्ने संस्थाहरू बर्बाद हुने जिकिर। दरबन्दीभन्दा बाहिर गएर ज्यालादारी कर्मचारी भर्ना नगर्न स्थानीय तहलाई सामान्य प्रशासन मन्त्रालयको निर्देशन। अनावश्यक कर्मचारीको सेवा सुविधा सरकारले नबेहोर्ने उल्लेख। पश्चिमी वायुको प्रभावले देशका अधिकांश भागमा वर्षा। वर्षाले अझै केही दिन निरन्तरता पाउने मौसम पूर्वानुमान महाशाखाको अनुमान। भारतीय कंग्रेस नेत्री सोनिया गान्धीको छोरी प्रियंका गान्धी पनि सक्रिय राजनीतिमा, पूर्वी उत्तर प्रदेशको महासचिव नियुक्त। र न्युजिल्यान्ड विरुद्धको पहिलो एकदिवसीय खेलमा भारतको शानदार जित हात। न्युजिल्यान्ड डीएल मेथडको आधारमा 8 विकेटले पराजित। अब खबर विस्तारमा। सत्तारूढ दलका सांसद योगेश भट्टराईले माघ 11 गतेको संसद बैठकबाट चिकित्सा शिक्षा विधेयक पास हुने दावी गर्नुभएको छ। बुधबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा नेकपाका नेता भट्टराईले 2048 सालमा कंग्रेस नेता रामचन्द्र पौडेल सभामुख भएको बेलाको दृष्टान्त पस्कँदै विधेयक जसरी पनि पास हुने बताउनु भएको हो। नेता भट्टराईले सबै प्रक्रियामा भाग लिएर अन्तिममा निर्णयार्थ प्रस्तुत गर्न लाग्दा कंग्रेसले अवरोध गरेको देख्दा आफू आश्चर्यमा परेको बताउनुभयो। उहाँले व्यवस्थाप्रति मोह नहुँदा 2017 सालमा तत्कालीन राजाले कु गर्दा र 2059 सालमा प्रतिनिधि सभा विघटन हुँदा जनता प्रतिवादमा नउत्रिएको दृष्टान्त समेत प्रस्तुत गर्नुभयो।
म नेपाली कङ्ग्रेसको साथीहरूलाई भन्न चाहन्छु, सभामुख हुनुहुन्थ्यो, उहाँले स्थानीय तह सम्बन्धी विधेयक पास गर्दा तत्कालीन एमाले संसद अवरोध गर्यो। मन्त्रीले रोस्ट्रममा गएर चाहिँ त्यो विधेयक प्रस्तुत गर्न सक्नु भएन। तर सभामुख रामचन्द्र पौडेलले के आदेश दिनुभयो मन्त्रीलाई भने तपाईँ जुन ठाउँमा बस्नु भएको छ त्यही ठाउँबाट प्रस्तुत गर्नुहोस् भन्नु। सामान्यतया मन्त्रीले रोस्ट्रममा गएर विधेयक प्रस्तुत गर्ने चलन हुन्छ, तर रामचन्द्र पौडेलजीले सभामुख हुँदा मन्त्री बसेकै स्थानबाट विधेयक टेबल गर्न लाउनु भयो, पास गर्नु। म नेपाली कङ्ग्रेसको साथीहरूलाई त्यो कुरा पनि हेर्न भन्छु। पार्लियामेन्टको अधिकारहरू हुन्छ, पास भइहाल्यो विधेयक, हामीले के गर्ने त भन्दा हामीले विरोध गर्यौँ। नेपाली काङ्ग्रेसले ज्यादती गर्यो भने विरोध गर्यो। अब अहिले पनि नेपाली काङ्ग्रेससँग त्यो अधिकार छ, कम्युनिस्ट पार्टीले ज्यादती गर्यो भन्नुहोस्, तर विधेयक पास गर्ने कुरालाई रोक्न पाइँदैन।
नेता भट्टराईले विधेयक डाक्टर गोविन्द केसीसँग भएको सम्झौता र सहमति अनुरूप नै भएको दावी गर्नुभयो। कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता मेन विश्वकर्माले अनसनरत डाक्टर गोविन्द केसीको माग नबदलिएको तर योगेश भट्टराईको स्वार्थ बदलिएको आरोप लगाउनुभयो। गोविन्द केसीका माग ठिक छन् भनेर सबैभन्दा पहिले हस्ताक्षर गर्ने योगेश भट्टराई नै भएको तर सत्ताको कबर लगाएपछि भट्टराईले विवेक गुमाएको आरोप लगाए।
गोविन्द केसीकोमा सबैभन्दा पहिले हस्ताक्षर गर्ने, गोविन्द केसीका माग ठिक छ भनेर हस्ताक्षर गर्ने त योगेश भट्टराई नै हो त, होइन र? रविन्द्र अधिकारी र योगेश भट्टराई हो नि पहिलो हस्ताक्षर गर्दा। त्यतिखेर गगनजी त तेस्रो चौथोमा पुग्नु भयो। नेपाली कङ्ग्रेसका युवा नेताहरू केही पछि पुग्नु भएको, एक नम्बर हस्ताक्षरकर्ता योगेश भट्टराईजी हो, गोविन्द भट्टराई गोविन्द केसीका माग ठिक छन् भनेर अनसन स्थलमा गएर। त आज उहाँ सत्ताको कभर लगाइसकेपछि विवेक पनि गुम्छ। प्रतिपक्षमा बस्दा एउटा कुरा, सत्तामा पुग्न बित्तिकै अर्को कुरा। सायद मलाई लाग्छ योगेशजी धेरै विषयमा ओलीजीसँग फेल भएको कारणले यो विषयमा पास गरेर देखाउने रहर पनि होला। गोविन्द केसीलाई फेल गराएपछि योगेशजी पास होला भन्ने होला। तर मलाई के लाग्छ भने व्यक्ति इमान्दार साथ छातीमा हात राखेर भन्नुपर्छ कि एकदमै विवेक प्रयोग गर्ने हो भने योगेशजी सरासर झुट बोलिरहनु भएको छ। गोविन्द केसी योगेशजी बाहिर आउँदा, सत्ता बाहिर आउँदा गोविन्द केसी ठिक हुने, अनि योगेशजीको पार्टी सरकारमा जाँदा गोविन्द केसी झुट हुने हुन्छ।
नेता विश्वकर्माले प्रधानमन्त्री भनेको मुलुकको अभिभावक र राजनेता भएकाले सम्झौता गरेको विषय कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय चिकित्सा विधेयकबाट प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत स्वास्थ्यतर्फको प्राविधिक प्रमाणपत्र तह फेज आउट हुने बुँदा तत्काल हटाउन माग गर्दै संसदीय समितिलाई ज्ञापन पत्र बुझाइएको छ। सिटिभिटी राष्ट्रिय कर्मचारी संगठन, forum for health and technical science र निजी प्राविधिक शिक्षालय महासंघ नेपालले ज्ञापन पत्र बुझाएका हुन्। चिकित्सक गोविन्द केसीसँग गरिएको सहमतिपछि राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा सिटिभिटी अन्तर्गतको स्वास्थ्यतर्फको प्राविधिक प्रमाणपत्र तह हटाउने बुँदा समावेश गरेको उल्लेख गर्दै तत्काल उक्त बुँदा हटाउन माग गर्दै संसदको शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरतीलाई ज्ञापन पत्र बुझाइएको हो। बुधबार बिहान समितिको कार्यालय सिंहदरबारमा बुझाइएको ज्ञापन पत्रमा सो बुँदा दूरदराजमा बसेर जनताको सेवा गरिरहेका मध्यस्तरका जनशक्ति उत्पादन गर्ने संस्थाहरू बर्बाद हुने गरी आएको भन्दै तत्काल हटाउन समिति समक्ष माग गरिएको छ। स्वास्थ्यतर्फका 9000 भन्दा बढी सीएमए, अनमी र ल्याबका जनशक्तिको भविष्य बर्बाद हुने गरी समितिले विधेयकमा ती बुँदा उल्लेख गरेकाले हटाउन समितिको ध्यानाकर्षण गराइएको निजी प्राविधिक शिक्षालय महासंघ नेपालका सचिव भुवन चक्र जोशीले जानकारी दिनुभयो। नेपाली कंग्रेसका भातृ संगठन नेपाल विद्यार्थी संघले विभिन्न माग राख्दै बुधबार काठमाडौँमा प्रदर्शन गरेका छन्। कंग्रेस नेताहरू स्वर्गीय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापित अस्पताललाई केन्द्र सरकार मातहत राख्नुपर्ने, निर्मला पन्तको हत्यामा संलग्नको पहिचान गरी कारबाही गर्नुपर्ने लगायतका माग गर्दै नेवी संघले प्रदर्शन गरेको हो। आमरण अनसनमा बसिरहेका डाक्टर केसीका माग पूरा गर्न पनि नेवी संघले सरकारलाई दबाब दिएको छ। माइती घरमा सुरु भएको विरोध प्रदर्शन नयाँ बानेश्वरसम्म पुगेको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई दरबन्दी भन्दा बाहिर गएर मासिक ज्यालादारी कर्मचारी भर्ना नगर्न निर्देशन दिएको छ। मन्त्रालयले बुधबार सबै स्थानीय तहलाई पत्र पठाउँदै दरबन्दी भन्दा बढी करारका कर्मचारी राखे उनीहरूको सेवा सुविधा सरकारले नबिहोर्ने जनाएको छ। संघीय मामिला मन्त्री स्तरीय निर्णय अनुसार सबै स्थानीय तहलाई दरबन्दी भन्दा बढी करारका कर्मचारी नराख्ने पत्र पठाइएको मन्त्रालयले जनाएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 83 को उपदफा 6 मा स्थानीय तहको सेवा सञ्चालनको लागि अस्थायी दरबन्दी सिर्जन गर्न नमिल्ने उल्लेख छ। तर सोही दफाको उपदफा 8 मा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि स्थानीय तहले नगरी प्रहरी, सवारी चालक, कार्यालय सहयोगी, प्लम्बर, इलेक्ट्रिसियन, चौकीदार, माली, बगैँचे र सरसफाई सम्बन्धी पदमा स्थायी पदपूर्ति नगरी प्रतिस्पर्धाको आधारमा सेवा करारबाट मात्र लिनुपर्ने जनाइएको छ। केही स्थानीय तहले यसैको गलत व्याख्या गर्दै दरबन्दी भन्दा बढी करारमा कर्मचारी राखेपछि मन्त्रालयले त्यस्ता कर्मचारी नियुक्त नगर्न निर्देशन दिएको हो। पश्चिमी वायुको प्रभावले देशका अधिकांश भागमा वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायुको प्रभावले पश्चिम क्षेत्रबाट अस्तिदेखि सुरु वर्षा गैरातीदेखि देशका मध्य तथा पूर्वी भागमा फैलिएको छ। यो प्रणाली आज रातिसम्म कायम रहने मौसमविदहरूको अनुमान छ। रातिदेखि परेको पानी बुधबार दिउँसो केही समय रोकिए पनि बेलुकी पखबाट फेरि सुरु हुने महाशाखाले जनाएको छ। देशका पश्चिम भागहरूमा भने भोलिसम्म यो प्रणालीको प्रभाव रहने बताइएको छ। मंगलबारदेखि सुरु वर्षाले अझै केही दिन निरन्तरता पाउने प्रक्षेपण मौसम पूर्वानुमान महाशाखाको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा भने भारी हिमपात भएको छ। पानी तथा हिमपातका कारण देशभर चिसो बढेको छ। वर्षासँगै पहाडी जिल्लामा उच्च भूभागमा भारी हिमपात भएको छ। काठमाडौँ नजिक पर्ने चन्द्रागिरी, फुलचोकी, दामन लगायतका स्थानमा हिमपात भएको छ। त्यस्तै मनाङ, मुस्ताङ, डडेलधुरा, बाजुरा, दोलखा लगायतका जिल्लामा हिमपातसँगै बढेको चिसोले जनजीवन प्रभावित भएको छ। वर्षा, हिमपात र चिसोका कारण सर्वसाधारणको दैनिकी हवाई तथा सडक यातायात सेवा समेत प्रभावित भएको छ। मुस्ताङको जोमसोम, मुक्तिनाथ, लोमान्थाङ, लेते लगायत मुस्ताङका सबै क्षेत्रमा हिउँ परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। चिसो बढेकाले सर्वसाधारण घर बाहिर निस्कन नसकेको ठिनीका बासिन्दा सुभाष थकालीले बताउनुभयो। वर्षा र हिमपातले कृषकमा भने खुसियाली छाएको छ। यो वर्ष मुस्ताङमा तेस्रो पटक हिउँ परेको हो। हिउँ पग्लिएर खेतबारीमा हालेको मल भिज्ने र बोट बिरुवा फस्टाउने उत्पादन बढ्ने कृषक बताउँछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको सामाजिक आर्थिक रूपान्तरणका निम्ति वर्तमान सरकारले आफ्ना सम्पूर्ण प्रयास केन्द्रित गरेको बताउनु भएको छ। विश्व आर्थिक मञ्चको 49औं वार्षिक बैठक अन्तर्गत दाभोसमा जारी दक्षिण एसियाको रणनीतिक दृष्टिकोण विषयक सत्रमा प्रधानमन्त्रीले नेपाल नयाँ राजनैतिक चरणमा प्रवेश गरेको तथा यसले वातावरण संरक्षण, दिगो विकास र जनताप्रति समर्पित भएर काम गरिरहेको बताउनुभयो। प्रधानमन्त्रीले भविष्यका पुस्ताप्रति सन्तुलित, सचेत र जिम्मेवारीपूर्ण विकासका प्रयास गरिरहेको बताउँदै राजनीतिक स्थायित्व र नीतिगत स्पष्टता सहित वैदेशिक लगानी भित्र्याउन तल्लीन रहेको उल्लेख गर्नुभयो। नेपालले सामाजिक र आर्थिक रूपमा द्रुत गतिमा परिवर्तन र विकास गरिरहेको जानकारी दिँदै छिमेकीका साथै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय संस्थासँग सुमधुर सम्बन्ध कायम गर्दै विकास निर्माणको मार्गमा अग्रसर भएको बताउनुभयो। नेपालले नयाँ लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति अङ्गीकार गरी नयाँ संविधान अनुसार नयाँ कानून बनाइरहेको बताउँदै संविधानलाई कार्यान्वयनका निम्ति संरचनागत परिवर्तन गरिरहेको उल्लेख गर्नुभयो। उहाँले नेपालले अब विकासका लागि धेरै प्रतीक्षा गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। समृद्ध नेपाल तथा सुखी नेपालीको लक्ष्य साकार पार्न वर्तमान सरकारले आफ्ना प्रयास आर्थिक विकास तथा सुशासनमा केन्द्रित गरेको जानकारी दिँदै प्रधानमन्त्रीले नेपाली जनताका विकासका आकांक्षा कार्यान्वयन गर्न ध्यान केन्द्रित गरेको बताउनुभयो। प्रधानमन्त्रीले नेपालले भारत तथा चीनसँग जलमार्ग तथा रेल सञ्चालन स्थापना गर्न प्रयास गरिरहेको उल्लेख गर्दै दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका अध्यक्षका हैसियतले छिमेकीसँग मैत्रीपूर्ण सम्बन्ध कायम गरेको बताउनुभयो। सप्तरीको रूपनी गाउँपालिकामा प्रहरी इन्काउन्टरमा एकजनाको मृत्यु भएको छ। राजविराज रूपनी सडक खण्ड स्थित रूपनी चोकदेखि 1 किलोमिटर दक्षिणतर्फको सडकमा बुधबार बिहान प्रहरीसँग भएको मुठभेडमा सप्तरीको कडरबोनाका 30 वर्षीय दिपेन्द्र चौधरीको मृत्यु भएको प्रहरी उपरीक्षक राजेन्द्र विष्टले जानकारी दिनुभयो। प्रहरीले रोक्न खोजेपछि चौधरीले प्रहरीमाथि गोली फायर गरेका थिए। प्रहरीले जवाफी फायरिङ गर्दा मोटरसाइकल पछाडि बसेका चौधरीको मृत्यु भएको विष्टले बताउनुभयो। मोटरसाइकल चालक भने फरार भएका छन्। चौधरीको टाउकोमा गोली लागेको छ। उनको साथबाट एक थान कटुवा पिस्तोल समेत बरामद गरिएको विष्टले बताउनुभयो। प्रहरी हवलदार महेन्द्र यादवमाथि हतियारधारी समूह प्रगतिशील तराई मुक्ति मोर्चा समूहले गोली प्रहार गरेको थियो। सो घटनामा चौधरीको संलग्नता हुन सक्ने प्रहरीले आशंका गरेको छ। प्रहरीले ठूलो मात्रामा लागु औषध सहित 4 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 25 बाङ्गेमुडाबाट 1045 एम्पुल, 1225 ट्याब्लेट र 500 ग्राम गाँजा सहित उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा रामेछापको गोकुल गंगा गाउँपालिका 6 का 32 वर्षीय अशोक लामा, 21 वर्षीय रमेश थापा मगर, सिन्धुपाल्चोक चाकु मार्तीवाङ 9 का 28 वर्षीय राकेश श्रेष्ठ र 24 वर्षीय विशाल श्रेष्ठ रहेका छन्। उनीहरूका साथबाट नेर्फिन 349 एम्पुल, फेनारागन 348 एम्पुल, डाइजाल्याप 348 एम्पुल, नाइट्राभेट 10 ट्याब्लेट 1065, नाइट्रोसन 10 ट्याब्लेट 160वटा, 500 ग्राम गाँजा र नगद 14,000 र 12वटा मोबाइल सेट बरामद गरिएको प्रहरीले जनाएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। माघ 11 गते संसद बैठकबाट चिकित्सा शिक्षा विधेयक पारित हुने नेकपाका नेता भट्टराईको दावी। सत्ताको कभरले नेकपाका नेताले विवेक गुमाएको कंग्रेस नेता विश्वकर्माको आरोप। चिकित्सा विधेयकमा सीटीभीटीलाई जोडेर राखिएको बुँदा तत्काल हटाउन कर्मचारी संगठनको माग। प्रमाणपत्र तह फेज आउट गर्दा मध्यस्तरका जनशक्ति उत्पादन गर्ने संस्थाहरू बर्बाद हुने जिकिर। दरबन्दी भन्दा बाहिर गएर ज्यालादारी कर्मचारी भर्ना नगर्न स्थानीय तहलाई सामान्य प्रशासन मन्त्रालयको निर्देशन। अनावश्यक कर्मचारीको सेवा सुविधा सरकारले नबेहोर्ने उल्लेख। पश्चिमी वायुको प्रभावले देशका अधिकांश भागमा वर्षाले अझै केही दिन निरन्तरता पाउने मौसम पूर्वानुमान महाशाखाको अनुमान। भारतीय कंग्रेस नेत्री सोनिया गान्धीकी छोरी प्रियंका गान्धी पनि सक्रिय राजनीतिमा। पूर्वी उत्तर प्रदेशको महासचिव नियुक्त। र न्युजिल्यान्ड विरुद्धको पहिलो एक दिवसीय खेलमा भारतको शानदार जित हात। न्युजिल्यान्ड डीएल मेथडको आधारमा 8 विकेटले पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीले सन् 2020मा 20 लाख भन्दा बढी पर्यटक भित्र्याउने सरकारको तयारी भइरहेको बताउनु भएको छ। प्रेस चौतारी र प्रेस सेन्टरले झापाको बिर्तामोडमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले सन् 2020मा नेपाल भ्रमण वर्ष मनाउँदा 20 लाख भन्दा बढी पर्यटक भित्र्याउने सरकारको लक्ष्य रहेको र त्यो पूरा हुने बताउनुभयो। मन्त्री अधिकारीले सन् 2019को अगस्ततिर भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान हुने र सन् 2020 सम्ममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य समेत सम्पन्न भइसक्ने हुँदा सन् 2020 देखि नेपालमा बाह्य पर्यटकको ओइरो लाग्ने बताउनुभयो। उहाँले यसै वर्षदेखि मुलुकका 9वटा विमानस्थलमा रात्रि उडान गर्ने जानकारी दिनुभयो। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा समृद्ध अखिल क्रान्तिकारीले भारतबाट अतिक्रमित सीमा क्षेत्रमा काँडेतार लगाएको छ। चितवनको माडी स्थित सोमेश्वर गढी नजिकै मर्चरी भन्ने स्थानमा अखिल क्रान्तिकारीले काँडेतार लगाएको हो। माडी क्षेत्रमा भारतले 200 मिटर वर सीमा स्तम्भ सारेको स्थानीयवासी बताउँछन्। त्यही ठाउँमा अखिल क्रान्तिकारीले तारबार गरेको हो। अखिल क्रान्तिकारीका अध्यक्ष चिरञ्जीवी ढकालले 30 मिटर लामो तारबाट गरेको जानकारी दिनुभयो। खुल्ला सिमानाका कारण विभिन्न आपराधिक गतिविधि बढेकाले बोर्डर सिल गर्नुपर्ने र भारतीय सीमा अतिक्रमण रोकिनुपर्ने सन्देश दिन तारबार गरेको उहाँले बताउनुभयो। यस्तो अभियान अन्य जिल्लामा पनि जारी राख्ने उहाँको भनाइ छ। तारबार लगाउन स्थानीयवासी सहित करिब 145 जनाको टोली खटिएको थियो। उनीहरूले नेपालको राष्ट्रिय झण्डा र सीमा अतिक्रमण विरुद्ध नारा लेखिएको ब्यानर बोकेका थिए। एक तथ्याङ्क अनुसार भारतले नेपालका 71 ठाउँमा 78,000 भन्दा बढी हेक्टर नेपाली भूमि अतिक्रमण गरेको छ। तर अतिक्रमित भूमि फिर्ता गराउन पहल नगरेको भनेर सरकारको आलोचना हुँदै आएको छ। अब पालो आर्थिक खबरको। भारतको गाईघाट बजारबाट पर्यटकीय स्थल रौतामाईसम्म केबल कार सञ्चालनका लागि बृहत गुरु योजना प्रतिवेदन बनाउन सुरु गरिएको छ। त्रियुगा नगरपालिका र रौतामाई गाउँपालिकाको पहलमा पहिलो पटक डीपीआर तयार गरेर प्रदेश सरकारलाई बुझाई योजनाको सर्वे सुरु गर्ने तयारी गरेको त्रियुगा नगरपालिकाका प्रमुख बलदेव चौधरीले जानकारी दिनुभयो। 2 महिनाभित्र समय सम्पन्न गरेर आर्थिक वर्ष 2076-77बाट गाईघाट बेलदोभान हुँदै पहाडी क्षेत्रको धार्मिक पर्यटकीय र तीर्थस्थल रौताहसम्म केबल कार सञ्चालनको योजना सुरु हुने प्रमुख चौधरीले बताउनुभयो। गाईघाटदेखि करिब 19 किलोमिटर उत्तरी पहाडी क्षेत्रको दूरीमा रहेको रौता पोखरीसम्म केबल कार सञ्चालनका लागि झण्डै 4 अर्ब लाग्ने अनुमान गरिएको छ। धितोपत्र बजारमा बुधबार सेयरको मूल्यमा वृद्धि भएको छ। कारोबार मापक नेप्से परिसूचक 4.15 बिन्दुले बढेर 1172.98 बिन्दुमा पुगेको छ। यस्तै ठूलो कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.69 बिन्दुले बढेर 248.74 बिन्दुमा पुगेको छ। स्टकका अनुसार बुधबार कुल 162 कम्पनीको 10,02,107 कित्ता सेयर 24,77,43,155 मूल्यमा खरिद बिक्री भयो। कारोबार भएका कुल 11 उपसमूहमध्ये आज 2 उपसमूहको सेयर ओह्रालो लाग्यो भने 9 उपसमूहको सेयरमा वृद्धि भएको छ। उत्पादन 31.6 र जीवन बीमा 27.31 बिन्दुले घट्दा बैंकिङ 1.49, व्यापार 2.87 र होटल 0.21 बिन्दुले बढेका छन्। स्टकका अनुसार आज सानिमा इक्विटी फन्ड, आँखु खोला जलविद्युत कम्पनी, माथिल्लो तामाकोशी, मिरमिरे लघुवित्त वित्तीय संस्था, नेपाल कम्युनिटी डेभलपमेन्ट बैंक, निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाका सेयर धनीले कमाएका छन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतमा संसदीय निर्वाचनको पूर्व सन्ध्यामा देशकै सबैभन्दा पुरानो दल भारतीय राष्ट्रिय कंग्रेसले गान्धी परिवारबाट प्रियंका गान्धीलाई सक्रिय राजनीतिमा ल्याएको छ। उनी पूर्व प्रधानमन्त्री राजीव गान्धी र सोनिया गान्धीकी छोरी एवं वर्तमान पार्टी अध्यक्ष राहुल गान्धीकी बहिनी हुन्। पार्टीले उनलाई पूर्वी उत्तर प्रदेशको महासचिव नियुक्त गरेको छ। आगामी फेब्रुअरी महिनादेखि उनले त्यो भूमिका निर्वाह गर्नेछन्। भारतमा अप्रेल र मे महिनामा लोकसभाको निर्वाचन हुँदैछ। निर्वाचन हुने कुल 543 संसदीय क्षेत्रमध्ये उत्तर प्रदेश राज्यमा सर्वाधिक 80 क्षेत्र छन्। भारतको राजनीतिमा उत्तर प्रदेशलाई महत्त्वपूर्ण राज्य मानिन्छ। त्यहाँबाट जवाहरलाल नेहरूदेखि वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी समेत 7 नेताहरूद्वारा प्रधानमन्त्री बनेका छन्। उत्तर प्रदेशका विभिन्न स्थानबाट गान्धी परिवारका सदस्यहरू निर्वाचनमा सहभागी हुँदै आएका छन्। राहुल गान्धी सन् 2004 देखि सो राज्यको अमेठीबाट निर्वाचित हुँदै आएका छन्। सत्तारूढ भारतीय जनता पार्टी र प्रमुख प्रतिपक्षी कंग्रेस दुवैले उत्तर प्रदेशका लागि विशेष निर्वाचन रणनीति बनाउने आकलन गरिएको छ। गत संसदीय निर्वाचनमा भारतीय जनता पार्टी उत्तर प्रदेशका 80 मध्ये 75 स्थानमा विजयी भएको थियो। मोदीले बनारसको निर्वाचन क्षेत्रबाट जितेका छन्। सन् 1980को दशकसम्म उत्तर प्रदेशमा कंग्रेस पार्टीको वर्चस्व थियो, तर विभिन्न राजनीतिक कारणले गर्दा सो दलले त्यहाँ आफ्नो प्रभाव गुमाउन थाल्यो। प्रियंका गान्धीलाई मैदानमा ओह्रालेर कंग्रेसले आफ्ना प्रभाव फिर्ता लिन खोजेको छ। अमेरिकाको न्युयोर्क राज्यको एउटा इस्लामिक समुदायमा बम हमला गर्ने योजना गरिरहेको आरोपमा 3 युवा र एक किशोरलाई प्रहरीले पक्राउ गरेको छ। अनुसन्धानकर्ताहरूले आक्रमणको योजनासँग सम्बन्धित विभिन्न स्थानको खोज तलासपछि घरमै बनाइएका 3वटा बम, बन्दुक र राइफल फेला पारेका छन्। अमेरिकाको संघीय जाँच ब्युरो एफबीआईले भेटिएका ती बमहरूको परीक्षण गरिरहेको छ। ती आरोपितहरू करिब एक महिनादेखि सन् 1980 ताका एकजना पाकिस्तानी धर्मगुरूले स्थापना गरेको इस्लाम वर्गमा हमला गर्ने योजनामा संलग्न बताइएका छन्। षड्यन्त्रमा संलग्न मध्येका एक 16 वर्षीय किशोरले विद्यालयमा सो षड्यन्त्रबारे केही सूचना चुहाएको उनका एकजना साथीले सुनेपछि उसैले दिएको जानकारीका आधारमा इस्लाम वर्गमा बम हमला गर्ने उनीहरूको षड्यन्त्रको खुलासा भएको हो। 18 वर्षीय एन्ड्रू क्रिसेल, 19 वर्षीय भिन्सेन्ट भेट्रोमिल र 20 वर्षीय ब्रायन कोलानेरीमाथि आपराधिक प्रयोजनका लागि आफूसँग हतियार राखेको र आपराधिक षड्यन्त्र रचेको आरोप लागेको छ। अब पालो खेल खबरको। ढोरपाटन महिला भलिबल प्रतियोगिताको पाँचौं दिनको खेल स्थगित गरिएको छ। नयाँ बस पार्क स्थित ढोरपाटन भलिबल क्लबको कोर्ट हिलाम्य भएपछि आजका लागि तय भएका 5वटा खेल स्थगित गरिएको आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा अन्य खेलहरू यथावत रहे पनि आजको खेल 10औं दिनमा गर्ने ढोरपाटन भलिबल क्लबका अध्यक्ष मनवीर छन्त्यालले जानकारी दिनुभयो। यसअघि चौथो दिनको समाप्तिसम्ममा 12 अङ्क जोडेको आर्मी तालिकाको शीर्ष स्थानमा छ। त्यस्तै एपीएफ 9 अङ्कका साथ दोस्रो स्थानमा उक्लिँदा 6 अङ्क जोड्दै पुलिस तेस्रो स्थानमा छ। डबल राउन्ड रोबिन लिगका आधारमा भइरहेको प्रतियोगितामा 9 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। न्युजिल्यान्ड विरुद्धको पहिलो एक दिवसीय खेलमा भारतले शानदार जित हात पारेको छ। बुधबार भएको खेलमा भारतले न्युजिल्यान्डलाई डीएल मेथडको आधारमा 8 विकेटले पराजित गरेको हो। 49 ओभरमा 156 रनको लक्ष्य पाएको भारतले 85 बल खेल्न बाँकी छँदा 2 विकेटको क्षतिमा पार गर्यो। भारतको जितमा शिखर धवनले not out 75 run जोडे। उनले 103 बलमा 6 चौका हिर्काए। अर्का ओपनर रोहित शर्मा 11 रनमा आउट हुँदा कप्तान विराट कोहलीले 45 रन जोडे। अम्बाती रायदू 13 रनमा अभिजित रहे। त्यसअघि पहिले ब्याटिङ गरेको 38 ओभरमा 157 रनमा अल आउट भएको थियो। न्युजिल्यान्डका लागि कप्तान केन विलियमसनले 64 रन जोडे। अन्य ब्याट्सम्यान सस्तैमा आउट भए। बलिङमा भारतका कुलदीप यादवले 4 विकेट लिए। मोहम्मद सामीले 3 विकेट हात पार्दा युजवेन्द्र शाहले 2 र केदार जादवले 1 विकेट लिन सफल भए। 6 ओभरमा 2 मेडन राखेर 19 रन खर्चिएका Shami man of the match भए। जितसँगै 5 खेलको सिरिजमा भारतले 1-0 को अग्रता लिएको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। माघ 11 गतेको संसद बैठकबाट चिकित्सा शिक्षा विधेयक पारित हुने नेकपाका नेता भट्टराईको दावी। सत्ताको कभरले नेकपाका नेताले विवेक गुमाएको कंग्रेस नेता विश्वकर्माको आरोप। चिकित्सा विधेयकमा सिटिभिटीलाई जोडेर राखिएको बुँदा तत्काल हटाउन कर्मचारी संगठनको माग। प्रमाणपत्र तह फेज आउट गर्दा मध्यस्तरका जनशक्ति उत्पादन गर्ने संस्थाहरू बर्बाद हुने जिकिर। दरबन्दी भन्दा बाहिर गएर ज्यालादारी कर्मचारी भर्ना नगर्न स्थानीय तहलाई सामान्य प्रशासन मन्त्रालयको निर्देशन। अनावश्यक कर्मचारीको सेवा सुविधा सरकारले नबिहोर्ने उल्लेख। पश्चिमी वायुको प्रभावले देशका अधिकांश भागमा वर्षा। वर्षाले अझै केही दिन निरन्तरता पाउने मौसम पूर्वानुमान महाशाखाको अनुमान। भारतीय कंग्रेस नेत्री सोनिया गान्धीकी छोरी प्रियंका गान्धी पनि सक्रिय राजनीतिमा। पूर्वी उत्तर प्रदेशको महासचिवमा नियुक्ति। र न्युजिल्यान्ड विरुद्धको पहिलो एक दिवसीय खेलमा भारतको शानदार जित। हात न्युजिल्यान्ड डीएल मेथडको आधारमा 8 विकेटले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाई हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।